आज तपाईहरुको भाइ विनोदले के खाइरहेछ हजुर, आज हाम्रो होटलमा के आइटम नयाँ बन्यो त, यति मिठो मिठो खानाहरू के हो त भन्ने पुरै आउनुहोस्, यो भिडियो पुरै हेरौँ, सबै बताउँछु। So hey guys, welcome back to my mini vlog. सबै त आशा गर्छु साथीहरू सन्चै आराम हुनुहुन्छ, म पनि निकै आराम छु। साथीहरू चाहिँ म चाहिँ पन्जाबमा बस्छु। साथीहरू धेरै साथीले सोध्नुहुन्छ कहाँ बस्नुहुन्छ के गर्नुहुन्छ। साथीहरू म चाहिँ लागेँ ड्युटीतिर, ड्युटी लागिसक्दा आज चाहिँ ओस्तादजी चाहिँ पहिलो आएर पुरीहरू बनाउँदो रहेछ, छोले कुल्चाहरू आज बन्दो रहेछन् भन्ने मलाई चाहिँ हिजो त थाहा थिएन। त्यसपछि मेरो चाहिँ आफ्नो अब आफ्नै काम छ नि त, अनि कोइला आएको थियो र 15 बोरा जति कोइला चाहिँ इन्ट्री गरेर चाहिँ सबलाई दिनु पऱ्यो भनेर 15 बोरा चाहिँ कोइला चाहिँ फट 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 तरिकाले मैले यिनीहरूलाई मिलाएर झारेँ। झारिसकेपछि साथीहरू फेरि म आफ्नो सेक्सनमा गएँ त ओस्तादजीले चाहिँ पुरी चाहिँ बनाउन लाउनु गएको थियो। छोले कुल्चा जस्तो कुल्चै हो यो, कुल्चा र छोले अनि आज बवाल तरिकाले खानालाई पाइँदो रहेछ भन्ने सोचेँ र आफ्नो काम चाहिँ अलग छ साथीहरू। त्यो भइसकेपछि हेर्नु न मेरो चाहिँ मसरुम टिक्काको चाहिँ अर्डर आएको थियो, सर पारेर। तपाईँहरूको विनोदले हाम्रो सेक्सनमा जे भन्छ नयाँ सामानहरू नजानेको र नबनाएको भन्ने रेकर्ड छैन साथीहरू। त्यसपछि त ओस्तादजी चाहिँ पुरी सुरी बनाएर फेरि हुनुभयो र म सरसफाइलाई त्यसपछि सासलिक भइएको थियो साथीहरू। चाहिँ सासलिक पनि बवाल तरिकाले सासलिक काटेँ, पता नै मेरो फुर्ती चाहिँ किन भित्रबाट आज चाहिँ अर्कै फुर्ती आएको छ, अर्डर हान्न पाइएन नि त, बवाल बवाल तरिकाले अर्डर आएको छ, नयाँ नयाँ अर्डर आएको छ। त्यसपछि मेरो त हल्का फुल्का सेटिङको काम थियो र अनि धनियाँ अनि काट्न लाग्थ्यो। धनियाँ पनि हेर्नु कस्तो फोहोर आउँछ र धनियाँ चाहिँ जस्तो पत्ता नै महँगै छ क्या हो, थोथोरी आउँछ धनियाँ, थोथोरी युज गर्नुपर्छ भनिरहेको थियो। अनि त्यसपछि म लागेँ यसो सरसफाइ भ्याएर लाग्नु पऱ्यो खानातिर भनेर टक्क लागेँ खानालाई। हेर्नुहोस् न पुरी छोले भटुरे आज बवाल तरिकाको स्ट्यान्डर्ड तरिकाको स्टाफको लागि चाहिँ छोले भटुरे भन्ने त फाइनल लुक चाहिँ यस्तो छ साथीहरू। बवाल त अब लागेको पऱ्यो खानातिर। तपाईँहरूको विनोद चाहिँ 11 बजे ड्युटी, 11:30 बजे 12 बजे ड्युटी आएपछि पनि 3-4 बजे विनोदको चाहिँ खाना खाने टाइम हुन्छ। यसमा चाहिँ अलिकति ओस्ताद चाहिँ रेस्ट गएपछि मैले खाना खाने टाइम हुन्छ। त्यसपछि अर्डर पनि भगा भगा आएछ, पनिर टिक्का आएको थियो, पनिर टिक्का चाहिँ बवाल तरिकाले लगाइदिएँ र बवाल तरिकाले मैले सजाएर पनि पनिर टिक्का दिएँ। दिइसकेपछि चाट मसला हालेँ। त्यसपछि तपाईँले हेर्दै हुनुहुन्छ मैले के के हाल्छु भनेको त धनियाँ हालेँ, धनियाँ त फ्लेभर बनाउँछ बवाल तरिकाले। त्यसपछि चट्ट लगाएर मिलाएर दिएँ। साथीहरू आजको दिनचर्यामा यसरी बित्यो। तपाईँहरूको चाहिँ कसरी बित्यो कमेन्ट गर्नु भिलो।